वेदर चाहिँ बवाल खुलिरहेछ कि आज चाहिँ दामी पाराले। सो त्यही भएर चाहिँ म बिहानै हिँडेको यही हेर्नको लागि। You can C यस्तो वाइल्ड छ ठाउँ पनि। सायद पहिलाको ग्यारेज होइन, यो माथि खरी ढुङ्गा थियो नि त, खरी निकाल्ने ठाउँको त्यो खरीहरू यताउति सप्लाई गर्ने ट्रकहरू हो क्यारे मेबी। अनि you can C आफू टन्नै छ यार, यति धेरै गाडी यस्तो बिगारेर राखेर छ। हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog है। It's me Sonil Moktan. अनि सो आज चाहिँ म टक्क बिहानै उठेको, घाम पनि दामी लागिरहेछ है। अनि सो आज चाहिँ म माथि सायद म खरी ढुङ्गासम्म जान्छु होला, मुरीसम्म चाहिँ सानो काम छ है। अनि त्यो काम सकाएर चाहिँ म खरी ढुङ्गा घुमेर आउँछु। अनि सो त्यही हो गाइज, लास्टसम्म हेर्दै गर्नु होला। Let's go. So guys, यो चाहिँ म पहिला पढेको स्कुल है, I will show you guys. यो चाहिँ टक्क यो छ नि त, मैले 10सम्म चाहिँ यहीँ पढेको। अनि यहाँ चाहिँ अब हस्पिटल बन्दैछ। सो यो चाहिँ अत्तरपुर गाउँ है गाइज, यो can C बवाल छ। अनि यता यो माथि यही हो सैलुङ डाँडा चाहिँ, कस्तो ब्लर भइतिर, यही हो सैलुङ डाँडा चाहिँ टक्क। अनि सानो सैलुङ यता भइहाल्यो। जस मर्निङमा चाहिँ यस्तो दामी वेदर खोलिरहेको छ है, अहिले चाहिँ जस मजा आइरहेछ भनौँ टक्क लाएर। अनि म चाहिँ एक्लै चिलमा बिहान बिहान गुम्बाको दर्शन गरेँ, गुम्बा होइन मानेले यसो ढोग्यौँ। सो त्यही हो, दामी छ माने पनि। ओ यसको गजब, ए अब त्यहाँनिर हाल्न बाँकी रहेछ हल्का, अदरवाइज बवाल छ यो can C. आम्बो, यही हो हाम्रो पालिका भवन। अनि यो माथि चाहिँ हुँदैछ टक्क लाएर। अनि गाइज you can C यो पारी एकदमै दामी छ। म चाहिँ बुलबुले आइपुगिसकेँ है। अनि यही माथि हो हाम्रो यो गाउँपालिकाको भवन निर्माण हुँदैछ है, नयाँ भवन चाहिँ। अनि पुरानो चाहिँ यो पछाडि अघि देखिहाल्नुभयो। अनि आजको वेदर चाहिँ एकदम बवाल भइरहेछ, जस मस्त आइरहेछ है। हेरौँ, I hope दिनभरि नै यत्तिकै भए त झन् राम्रो हुन्थ्यो है। सो त्यही हो गाइस, म चाहिँ अब टकटक हिँडेर माथि परसम्म जान्छु, अनि त्यहाँबाट चाहिँ बस चढेर हिँड्नुपर्छ। सो गाइस, यो चाहिँ हाम्रो नयाँ भवन बनिरहेछ है, किसङको पाखर गाउँपालिकाको। अनि यो कमरेड हल, अनि यो भित्र चाहिँ फुटसल छ है गाइस, म देखाउने छु कुनै दिन। अनि सो गाइस, आज चाहिँ म टक्क लाएर हिँड्दै हिँड्दै आइरहेको छु फेरि पनि यो बाटोमा। मेरो फेभरेट रोड हो यो चाहिँ हाम्रो गाउँको। अहिले चाहिँ दामी भइरहेछ सिन पनि, यस्तो बवाल छ आम्बो, यत्तिको चाहिँ हुनुपर्छ जस। रोड चाहिँ हल्का क्र्याक भइसकेछ गाइस, आप्पो यहाँनिर त खत्तम पो भएछ यार, सेट। ओ यो कुन चाहिँ हिमाल हो गाइस, you know that? मलाई नै थाहा छैन है कुन चाहिँ हो भन्ने कुरा चाहिँ। आम्बो यहाँ चाहिँ यस्तो, यहाँ त डेन्जर पहिरो गएछ त गाइस, के हो आज त, हो डेन्जर, सो डेन्जर गाइस। ओ यहाँ चाहिँ पुरै पुरै बाढी गएछ है, you can C.
फाइनली गाइस म चाहिँ खरीढुङ्गा आइपुगिसकेँ है। You can C आफू यस्तो वाइल्ड ठाउँ छ यार, दामी। ल आम्बो रोड पनि दामी क्या, टक्क लाएर होइन, सुनु नु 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 यस्तो वाइल्ड। गाइस म चाहिँ अब टक्क लाएर यतातिर मस्त चिलमा बसिन्छ आज दिनभरि होइन, टक्क लाएर। वेदर पनि यस्तो बवाल खुलिरहेछ, वेदर चाहिँ बवाल खुलिरहेछ कि आज चाहिँ दामी पाराले। सो त्यही भएर चाहिँ म बिहानै हिँडेको यही हेर्नको लागि। You can C यस्तो वाइल्ड छ ठाउँ पनि आम्बो। हाम्रो तल अत्तरपुरतिर पनि त्यस्तै परिरहेको थियो।
अन्त को हो भाइ त?
हजुर नै यहीँनिर यतै घुम्न आएको मात्रै।
अहिले कहाँ छ? एक्लै आनी?
दिउँसो त हिजोको जस्तो पानी पर्छ अनि बिहानै आइदिएको।
घाम राम्रो लागेको छ त।
हजुर आन्टी, यहाँनिर पसल अस्तितिर त थिएन त आन्टी।
हिजोदेखि आएको भाइ।
ए भोलि त टन्नै मान्छे हुन्छ होला है आन्टी यहाँनिर,
खै भाइ,
शनिबार त हुनुपर्ने हो।
शनिबार हुन्छ होला अलिअलि।
सो गाइस अहिले चाहिँ टक्क लाएर म चाहिँ यतातिर आइसकेँ, टक्क दामी मजा आइरहेको छ जस, टक्क एक्लै चिल पारामा हिँड्दै होइन। अनि सो जस बवाल छ ठाउँ, दामी मजा आइरहेको छ। अनि अब म चाहिँ माथि डाँडामा जान्छु अनि त्यहाँबाट चाहिँ फेरि बवाल भ्यू देख्छ कि गाइस त्यहाँबाट चाहिँ। आजको दिन जस बवाल मजा आइरहेछ भनौँ, एकदमै दामी परेको, घाम पनि लागिरहेछ। अनि सो त्यही हो, कोही रहेनछ आज चाहिँ यता सुनसान एक्लै चिल पारामा। यहाँनिर चाहिँ बवाल ठाउँ छ कि फेरि एउटा छुट्टै ग्यारेज स्यारेज छ है, पुरै गाडीको यहाँनिर दोकान छ। यो क्यान्सी कसलाई चाहियो भनौँ। आम्बो गाडीहरू त टिफरै टिफर रहेछ यार यहाँनिर त। आम्बो सो यो आम्बो कहिलेको बस हो यस्तो दामी रहेछ यहाँनिर चाहिँ ग्यारेज। यो चाहिँ सायद पहिलाको ग्यारेज होइन, यो माथि खरी ढुङ्गा थियो नि त, खरी निकाल्ने ठाउँको त्यो खरीहरू यताउति सप्लाई गर्ने ट्रकहरू हो क्यारे मेबी। अनि यो ग्यारेज चाहिँ आफू टन्नै छ यार, यति धेरै गाडी यस्तो बिगारेर राखेर छ। यो तल फेरि के हो यस्तो त्यहाँनिर। मौसम चाहिँ वाइल्ड खुलिरहेछ गाइस आज मौसम चाहिँ। म चाहिँ अब सिधै ऊ माथि डाँडामा जान्छु। अनि यो डाँडाको पछाडि चाहिँ शिव पोखरी छ है, त्यो पनि म देखाउने छु हजुरहरूलाई। अनि सो त्यही हो, जस आजको दिन चाहिँ अति मजा आउनेवाला छ क्या, एकदमै बवाल मजा आउनेवाला छ आजको दिन। गाइस म चाहिँ एक्लै लखर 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 हिँडिरहेको छु टक्क चिल पारामा है। वेदर पनि यस्तो दामी खुलिरहेछ आज, जस अति मजा। Oh my goodness, nobody is here guys, nobody is here, but I don't care guys. यताबाट बस आइरहेछ अनि सो बस परतिर आइरहेछ। म चाहिँ माथि डाँडामा जान्छु अनि माथि डाँडामा गएर चाहिँ यहाँको असली भ्यू देखाउने छु गाइस है। सो त्यही हो, त्यहाँ फेरि भैँसी चराउने ठाउँ रहेछ गाइस, बवाल दामी। ओ my goodness, कति धेरै बस्ती हो तल यार। सो गाइस म चाहिँ अब माथि डाँडामा जान लागेको, बाटो यस्तो छ, यो चढेर म माथि जान्छु है। अनि त्यहाँबाट चाहिँ असली भ्यू देख्छ जस्तो लाग्यो मलाई। अनि let's hope बवालै देखेको छैन। So let's go guys, let's go. बाटो चाहिँ यस्तो खरीको यस्तो सानो रहेछ।
आबो आबो ओइ म्याम भोलि चिप्लिन्छ त यार, बाटो त चिप्लिन्छ त गाइज। ओइ म्याम बाटो चाहिँ यस्तो छ, चिप्लै चिप्लो, पुरै खरी खरी हो कि यो, त्यही भएर नि लास्ट चिप्लो रहेछ बाटो चाहिँ। सो एकदम ओ आमामा यो नि त गाइज जिने का असली मजा। So I am super excited guys. चाहिँ खरी यता सबलाई हुन्थ्यो पहिला, धेरै वर्ष पहिले, अनि सो अहिले चाहिँ यो बन्द भइरहेको छ है, धेरै वर्ष भयो। अनि सो म त्यहाँको पनि देखाउने छु हजुरहरूलाई। सो गाइज फाइनली म चाहिँ माथि डाँडामा आइसकेँ। अनि अहिले चाहिँ चिल पारामा यत्तिकै मस्त आनन्दले नेचुरलसँग रमाइरहेको छु भनौँ। अनि सो जस मजा आयो आजको दिन है। सो त्यही हो। अनि मेरो भिडियोहरू कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि हान्दै गर्नु होला। अनि मेरो चाहिँ चाँडै नै 2K हुन आँटिरहेको छ। होप सबै हजुरहरूले माया देखाउनु भयो भने चाहिँ 2K चाहिँ चाँडै पुग्नेछ। सो that जति सक्दो 2K पुऱ्याउनु पऱ्यो गाइज है। अनि अहिले चाहिँ यस्तो दामी हावा चलिरहेछ, वेदर पनि दामी छ है। जस मजा आयो भनौँ ओभरअलमा आजको डे। अनि सो त्यही हो, मलाई चाहिँ लाइक यस्तो आनन्दले होइन एक्लै चिलमा बस्न चाहिँ एकदम आनन्द लाग्छ क्या, लाइक जहाँसुकै जाओस् होइन आनन्द, no stress, everything is good. यत्तिको भाइबमा बस्न पाएपछि अरू के चाहियो गाइज होइन। लाइक लाइफमा यत्तिको इन्जोय, यत्तिको मजा चाहिँ लिनुपर्छ वेदरसँग। जस सो त्यही हो। सक्नुहुन्छ है, यो चाहिँ हो खरी। पहिला चाहिँ यहाँ खरी पेल्ने मेसिन थियो नि त। अनि सो अहिले चाहिँ बन्द भइरहेको छ है, धेरै वर्ष भइसक्यो बन्द भएको। अनि आम्बो पुरै यत्रो यत्रो मेसिनहरू छ यार। वेल सो गाइज यो चाहिँ पहिलाको यो खरी, यहाँको खरी ढुङ्गाको यो खरीहरू चाहिँ उता सप्लाई गर्ने मेसिन हो कि यो कारखाना हो। अनि लाइक त्यति बेला चाहिँ यस्तो बकेटमा यहाँनिर हालेर लाँदै रहेछ है। आप्पा अहिले त पुरै डेन्जर भएछ यार, यत्रो यत्रो मेसिनहरू छ है। आम्बो माथि चढेर हेरौँ न गाइज के रहेछ है, चढ्थ्यौँ। ओइमा डर लागिरह्यो यार। आप्पा अहिले त के हो यस्तो डेन्जर यार। What is this guys? म चाहिँ यहाँबाट यतै गएर हेर्छु। आप्पा बवाल रहेछ मेसिन, टायरहरू त न्यू रहेछ त गाइज। सो म चाहिँ तलतिर ओर्लिन्छु यार। अनि लाइक त्यति बेला चाहिँ त्यो खरी, यहाँको खरी उत्पादन यहाँबाट निकाल्ने, अनि यस्तो यहाँनिर हालेर चाहिँ टक्क यताबाट चाहिँ तल सिधै विशेष साइड पनि निकाल्ने रहेछ यहाँबाट चाहिँ, यताबाट है। सायद यहाँबाट देखिन्छ होला, मेबी I don't know है। So I will show you. यस्तो माथिबाट चाहिँ अनि त्यो खरीहरू चाहिँ यहाँबाट निकाल्ने अनि सिधै तल तल पुऱ्याउने रहेछ यहाँबाटै। आमामामा यहाँबाट चाहिँ खरीहरू सिधै अनि यहाँबाट यताबाट सप्लाई हुँदै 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 सिधै तल तातो पानी कहाँ लामो साँगु कि कहाँ पुऱ्याउने रहेछ त्यति बेला चाहिँ। अनि अहिले चाहिँ ठप्पै बन्द भइरहेछ नि त। यत्रो रहेछ यार खरी पेल्ने। पहिला हामी चाहिँ यो माथितिर चढ्थ्यौँ कि सानोमा चाहिँ, हामी यहाँनिर चाहिँ पुरै भत्किसकेको रहेछ। अनि सो अब म चाहिँ यताबाट बाटो कताबाट गएँ, पानी आउँछ त गाइस यहाँ त के हो, आम्बो कहाँबाट पानी आइरहेछ। आधा तातो पानी पो आउँछ यार, सायद माथिबाट तातेर आएको होला पानी। यहाँ पनि छ पुरै पुरै आप त्यहाँ। ओ गाइस स्ट्रबेरी। सो यो चाहिँ यहाँनिर स्ट्रबेरी चाहिँ यसरी फल्दो रहेछ है, टक्क लाएर। म चाहिँ अघि माथिबाट आएको, अनि अब फेरि म शिव पोखरीतिर जान्छु। अनि त्यहाँको नि एक दुईवटा भ्यू हजुरहरूले देखाउने छु है। अनि त्यसपछि चाहिँ म खाजासाजा खाएर चाहिँ फर्किनु पर्ने हुन्छ। अहिले चाहिँ बजार बिचमा यस्तो दामी बनाएछ जो। सो गाइस अहिले चाहिँ आइपुगेछ शिव पोखरी जाने बाटो, टक्क लाएर यहीँबाट हो जाने ठाउँ चाहिँ।